साथीहरू हैन, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हामी चाहिँ अङ्कलहरूको मुसुरी उखाल्न जाँदैछौँ। यहाँ मेरो बहिनी पनि छिन् हैन साथीहरू, अनि बजै फुपू पुसाईहरू पनि हुनुहुन्छ। अस्ति चाहिँ हाम्रो मुसुरी उखालेको थियौँ, अनि आज चाहिँ हामी अङ्कलहरूको मुसुरी उखाल्न जाँदैछौँ बिहान बिहानै हैन। दिउँसो चाहिँ आज हाम्रो घरमा सङ्गति हुन्छ आज र भोलि चाहिँ, त्यसैले आज बिहान चाहिँ जाने हो, सघाएर आउने हो। बाटोमा नि हेर्दै हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। हाम्रो यहाँ फुपूहरू हुनुहुन्छ, उहाँ हाम्रो जेठी फुपू, यता कान्छी फुपू हुनुहुन्छ, यता हाम्रो बजै हुनुहुन्छ। बजै हेर्नु यता, हेलो भनिदिनु। अनि हामी जाँदैछौँ साथीहरू होइन। साथीहरू हामी चाहिँ आइसक्यौँ होइन अङ्कलहरूको मुसुरी बारीमा। यो चाहिँ गाउँबारी हो अङ्कलहरूको, कस्तो दामी छ देख्न सक्नुहुन्छ। यतातिर घाम पनि झुल्किसकेन साथीहरू, देख्न सक्नुहुन्छ। अनि फुपूहरू अङ्कलहरू चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पर एकछिन काम थियो, त्यहाँ बहिनीले रिचार्ज किन्ने भनेको थियो, अनि एकछिन पसलमा गएँ, अनि ढिलो भइहाल्यो, म चाहिँ पछि आएँ। फुपूहरू चाहिँ आएर पनि मुसुरी उखाल्नु हुँदैछ साथीहरू। गाउँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ के। यो वनलाई चाहिँ के भन्छ होइन, मलाई थाहा नै छैन नि त, म यतातिर घुम्दिनँ पनि, थाहा पनि हुन्न मलाई साथीहरू। पर चाहिँ मुसुरी उखाल्नु हुँदैछ वहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ ढिलो आयो भनेर रिसाउनुहुन्छ कि अङ्कलले होइन, डर लाग्छ हौ साथीहरू के भन्ने भनेर। मैले नास्ता नखाइ आएको थिएँ होइन घरबाट, त्यसैले चाउचाउ लिएर आएको साथीहरू देख्न सक्नुहुन्छ होइन। फाइनल साथीहरू होइन, म चाहिँ खेतमा आइपुगिसकेँ। यहाँ दुईवटा फुपू, यहाँ बजै पुसाई मुसुरी उखाल्नु हुँदैछ। पर आन्टी र अङ्कल चाहिँ पर हुनुहुन्छ होइन साथीहरू। यो गाउँ चाहिँ भर्खर छरेको होला, हरियै छ, अनि यताको चाहिँ पाक्नु लागेछ होइन गाउँ साथीहरू। यस्तो छ यो फाटक। एमन यहाँ हाम्रो पुच्छर पनि आएको छ नि, एमन भान्जा हजुर। अरे मुसुरी उखाल्न आएको हो। अब चाहिँ म पनि जान्छु। मैले चाउचाउ पनि खाइसकेँ मुसुरी उखाल्नलाई, म त बिचमा उखाल्ने हो साथीहरू होइन। हामीले चाहिँ यति धेरै मुसुरी उखालिसक्यौँ, अनि हामी चाहिँ यहाँ बसेको छौँ। यहाँ को बजायो म चाहिँ चिन्दिनँ, उहाँ पनि आउनु भएको छ यहाँ बस्न गफ गर्न। अनि सबैजना आराम आराम गरेर बस्नु भएको छ साथीहरू। अब दुई तिनवटा गरा छ उखाल्नलाई, घाम भएर बस्नु भएको छ। यो खेसरी खाँदै बसिरहेको छु मैले, भोक लागेको, बिहान नास्ता पनि नखाएको, एउटा चाउचाउ किनेर खाएको, त्यसले झन् घाममा खरो खरो बनायो। र फुपू हुनुहुन्छ, फुपू यता हेर्नु त, फुपू फुपू हजुरलाई भनेको, उहाँलाई भनेको यता हेर्नु भनेर उहाँ ठुली फुपूलाई यता हेर अरे भन्नुहुँदैछ।
यता आएर अरे।
हेलो भनिदिनु न,
हेलो,
हामीले काम सकायौँ होइन फुपू।
हामीले काम सकायौँ, अब हामी घरतिर जाँदैछौँ।
साथीहरू होइन, हाम्रो मुसुरी चाहिँ उखालिसक्यौँ साथीहरू होइन। अहिलेको लागि चाहिँ अब भरे आउनेलाई चाहिँ यो तिनवटा गरा छ होइन, फुल फुलेर सेतै भएको छ र आउनेको साथीहरू देख्न सक्नुहुन्छ। यहाँ मुसुरीभन्दा धेरै छ। अनि हाम्रो फुपू पुसाई भान्जा बजै आन्टीहरू उहाँ हुनुहुन्छ, आन्टी र फुपू साथीहरू होइन। अब चाहिँ हामी घर जान्छौँ, हामीले मुसुरी उखालिसक्यौँ। अब चाहिँ घर गएर हामी सङ्गति बस्नुपर्ने हुन्छ। मुसुरी पनि होइन यस्तो छ उखालेर जतासुकै। चाहिँ हाम्रो पुसाइले
बसेरमा धेरै नहाल्नु
के भन्छ भारी लाउनु हुँदैछ मुसुरोको फुपू र पुसाइले। अनि म चाहिँ यहाँ यो खेसरी खाँदैछु साथीहरू। हाम्रो काम सक्यो दिउँसो बिहानको लागि चाहिँ, अब दिउँसोको लागि छ।
अङ्कलले कति भारी लगिसक्नुभयो? 3-4 भारी।
दुई बार लग्यो लग्यो।
कस्तो राम्रो देखिएको छ कि साथीहरू यो फुल चाहिँ, राउनीको फुल।
पछ्यौराले भुन्छ त्यत्रो बोक्न अहिले।
प्लेन उड्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। गयो सुर्खेत आएको प्लेन हो यो चाहिँ, काठमाडौँबाट जानु लाग्यौँ होइन साथीहरू। भारी लगाइसकेर यहाँ फुपूहरू चाहिँ उहाँ हिँड्नु हुँदैछ जानको लागि। अनि चाहिँ हामी चाहिँ यहाँ छौँ। उहाँ अङ्कल बसिरहनु भएको छ पुरा। आज अङ्कललाई पनि थकाइ लागेको छ धेरै। ए मुसुरी उखालेर भ्याइन्छ आज त। अब लास्ट छ, 3टा गरा हो, भरे भ्याइन्छ है। अङ्कलले 2-3, अङ्कल कतिचोटि पुऱ्याउनु भयो? दुईचोटि पुऱ्याएर आउनुभयो, योसँग 3चोटि हुन्छ। अब यहाँ भारी लाउन बाँकी अलिकति छ। अनि यहाँ छ डोकोमा एक भारी, कट्ठामा एक भारी छ त्यहाँ। आन्टी उहाँ झोला समाएर उभिरहनु भएको छ साथीहरू। अब चाहिँ हामी जाने हो। आन्टी तिनटै कट्ठामा छ, जाऊँ ल साथीहरू। होइन हामी चाहिँ बिहान मुसुरी उखाल्नु गएर पनि घर आएर नास्ता खानासाना खाएर आराम गरेर अहिले चाहिँ हामी यहाँ सब्जी रोप्नु लागेको छौँ होइन साथीहरू। सब्जी रोप्नु नि के भन्नु, खन्नु लागेको छौँ। अनि यो चाहिँ हाम्रो लसुन हो साथीहरू, देख्नु सक्नुहुन्छ परसम्मै छ लसुन। अनि यहाँ चाहिँ हाम्रो नानीहरूको पानी छ डरममा। अनि हामीले चाहिँ पहिला त साग लगाएको थियौँ नि त साथीहरू, अगाडिको भिडियोमा पनि छ त्यो सागको भिडियो होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ केही छैन, सुक्खा छ कि एकदम सुक्खा। र पनि अब सब्जी रोपिदिनु पर्ला भनेको अहिले चाहिँ यहाँ धनियाँ छ होइन। मैले जमानामा मङ्सिर पुसमा छरेको धनियाँ यति बेला उम्लेको छैन साथीहरू। कस्तो राम्रो छ देख्न सक्नुहुन्छ। यहाँ बेथेको साग पनि छ है, देख्न सक्नुहुन्छ होइन। दुईवटा बोट मात्र छ। अनि यहाँ चाहिँ धनियाँ कस्तो राम्रो छ, त्यो पनि जसले पाए त्यसले टिपेर लगिन्छ, बेच्नु लगाएको भने पैसा आउँथ्यो होला बरु। यतातिर चाहिँ भर्खर उम्रिँदैछ पानी लगाएर धनियाँ। यहाँ चाहिँ बेसार छ, यहाँको बेसार चाहिँ उखाल्नु भएको छ ठुलो मम्मीहरूको। अब यहाँ चाहिँ पानी चारेर अनि भिज्छ अनि मात्र खनेर लाउने हो। अनि यहाँ चाहिँ आज खन्ने अनि लाउने हो साथीहरू। यो चाहिँ सागको बिउ भनेर राख्नु भएको थियो, यो चाहिँ नखाएर कस्तो यस्तो यो सागको बिउ भएको थियो। अनि यो चाहिँ अहिले सुकेर यस्तो भएको छ, त्यसैले उखाल्दैछु म। साथीहरू म चाहिँ यहाँ यो सागको बुट्टा उखालेर पनि यहाँ म खन्दैछु होइन। अनि निसाले चाहिँ वहाँनिर सिप्चना टिप्दैछ लसुन बारीमा। अनि म चाहिँ यहाँ खन्दैछु, सानो कुटेले खन्दैछु क्या। यहाँ बङ्की बङ्क खन्नमा चाहिँ यहाँ धनियाँ छ, देख्न सक्नुहुन्छ साथीहरू होइन। मैले चाहिँ यो बोडीको बिउ लिएको छु रोप्नको लागि, यो रोपिदिने हो, कस्तो हुन्छ फेरि म पछि देखाउनेछु। साथीहरू यो भिडियोलाई नि अरू भिडियोलाई जस्तो माया गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि भिडियोमा हेरेर के कस्तो लाग्छ भिडियो हेरेर भिडियोमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। भिडियोमा भनिदिनु होला भन्दा पनि कमेन्टमा भनिदिनु होला। आज कस्तो किन हो किनकि मेरो यो मुखमा घाउ आइरहेछ, बोल्न नि अप्ठ्यारो भइरहेछ, त्यही भएर अकमके अकमके अर्कै अर्कै बोलिरहेको छु कि साथीहरू। त्यसको लागि माइन्ड नगर्नु होला होइन। हाड बिनाको जिब्रो हो, कहिलेकाहीँ लटपटिहाल्छ होइन साथीहरू। घामले अलिक आज तातिएको पनि छु होइन। हुन्छ, अब फेरि नयाँ भिडियोमा भोलि भेट्नेछु। आजको भिडियो चाहिँ यति नै हो साथीहरू, बाई।